विशेष गरेर कालेबुङबाट आजको यस कार्यक्रमलाई सफलीभूत पारिदिनको निम्ति र यो कार्यक्रम वास्तवमा के कार्यक्रम रहेछ त भन्ने मूल विषयहरूलाई स्पष्ट पारिदिनको निम्ति कालेबुङबाट आउनुभएका सम्पूर्ण अतिथिगणहरूलाई पनि न्यानो स्वागत जनाउन चाहन्छु।
धेरैले जानेकै छैन। अब मैले बुझ्दाखेरि पञ्चायतहरूतिर अब मेरो एरियामा काम भयो, मलाई सोधेन पनि, त्यसको बिल पनि भएछ, मलाई सोधेन नगरी काम गरेर गयो भनेर भन्नेहरू आयो होइन। अन्त अब तपाईँको एरियामा काम भयो, तपाईँलाई सोधेन त किन सोध्छ त? तपाईँ एक्टिभ हुनु पऱ्यो नि त होइन। तपाईँको एरियामा काम हुँदैछ भने एक नम्बर कुरा त तपाईँको जनतालाई साथमा लिएर यो काम कसरी के हुँदैछ त्यो सोध्नु जानु सक्नु पर्यो, को कन्ट्र्याक्टरले गर्दैछ। त्योभन्दा अगाडि तपाईँको एरियामा काम हुँदैछ भनेर त अचानक त आएको हुँदैन। त्यसको त टेन्डर हुन्छ, नोटिस आउँछ, त्यसपछि बिड हुन्छ, त्यसपछि कसले कन्ट्र्याक्ट पाउँछ, अनि त काम गर्नु आउँछ। त्यतिन्जेल चाहिँ सुतिरह्यो भने हुँदैन। र हरेक टेन्डरहरूमा बिड गर्नुपर्छ, हरेक टेन्डरहरूमा बिड गर्नुपर्छ। गोरुबथानको तपाईँहरूको जति पनि कामहरू हुन्छ, तपाईँहरूले आफ्नो गाउँमा आफ्नो ठाउँमा त आफूले काम गर्नु पाए नि, आफ्नो कागजपत्र छैन भने कसै न कसैलाई कागजपत्र बनाएर हुन्छ कि या कागजपत्र भएकोहरूलाई सपोर्ट मागेर हुन्छ, हरेकमा टेन्डर हाल्नुहोस्। कति बिलोमा हाल्नुपर्छ कि एबभमा हाल्नुपर्छ कि अथवा उनीहरूले कम्पिटिसन भयो भने कतिमा, अनि उनीहरूले आएर तपाईँको एरियामा हाल्दैछ भने नि र तपाईँलाई काम गर्नु दिएको छैन भने तपाईँले गएर उनीहरूको एरियामा हालिदिनुहोस्।
अनि जति पनि तपाईँहरू एकै मुस्कानमा म किन भन्न चाहन्छु, टाइम पनि धेरै गयो है। एकै मुस्कानमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। अनि म मेरो समष्टि छोडी आज म फर्स्ट टाइम यहाँ अरू जग्गामा बोल्दैछु खासमा। अनि अरू जग्गा त होइन, यो मेरै हो, हाम्रो कालिम्पोङ हो, हाम्रो जग्गा हो। अनि के भन्न चाहन्छु भने यहाँ म अब गोरुबथान म आफ्नो धेरै धेरै वर्ष बाद आएको म। फर्स्टमा चाहिँ कहिले आएँ भने जब एजुकेसन भयो त्यस्ता आएको थिएँ म। हामी धेरै यङ थियो त्यतिखेर। 2 महिना म यहीँ बिताएको हाम्रो।
जय गोर्खा सबैलाई है। र विशेष गरी आज हामी गोरुबथान आइपुगेका छौँ। गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूह कालेबुङमा हामीले कालेबुङको मूल सहरमा भनौँ धेरै क्रियाकलापहरू गरिरहेका छौँ र हाम्रो संस्थाले सामाजिक कामहरू धेरै गरिरहेको तपाईँहरूलाई विदितै छ। अनि हाम्रो यहाँ सभासद हुनुहुन्छ 36 नम्बर समष्टि, सँगसँगै यहाँनिर हाम्रो गोर्खा स्वतन्त्र समूहको कोअर्डिनेटर हुनुहुन्छ। अहिले हामी संयुक्त रूपमा पहाडको जुन राजनैतिक स्थिति छ र पहाडमा जुन सिस्टम छ हैन, जुन प्रकारको कामहरू भइरहेको छ त्यसमा कहीँ कतै केही कुराहरू नमिलिरहेको अवस्थाहरू हामीले देखिरहेका छौँ। त्यो बारेमा अलिकति आवाज उठाउनु अनि केही कामहरू गर्नुको लागि हामी एक भएर विभिन्न कामहरू गरिरहेका छौँ। टिस्टा बचाउ अभियान हामीले सुरु गऱ्यौँ। त्यस पश्चात हामीले अहिले यो जुन लिजमा दिने कुराहरूको विरोध गरिरहेका छौँ है, त्यो इस्युहरू उठाइरहेका छौँ। र सँगसँगैमा अहिले पहाडमा जुन खालके स्थिति भएको छ, राजनीतिक स्थिति हामीलाई लाग्छ एउटा सङ्क्रमण कालमा गुज्रिरहेको छ है। र अब यसबाट निदान पाउनको निम्ति यहाँको सचेत जमातहरू अनि यहाँ जति पनि पहाडलाई माया गर्ने, गोर्खा जातिलाई माया गर्नेहरू सबै अब अलिकति जाग्ने समय आएको छ, केही गर्ने समय आएको छ। र अहिले पनि केही गरेनौँ भनेदेखि ढिलो हुनेछ अनि भोलिको दिनमा हाम्रो भावी पिँढीले हामीलाई अवश्य धिक्कार्नेछ। यो सोचहरू हाम्रोमा आइसकेपछि अनि अहिले हामीले पहाडको स्थिति यस्तो देखेपछि अहिले कुन स्थिति छ पहाडको त्यो तपाईँहरूलाई भन्नु पर्दैन। हामी कहाँ थियौँ, के भयौँ र अझै के हुँदैछ, दिनदिनै के हुँदैछ हरेक दिन होइन, टिस्टादेखि लिएर होस् या लिजमा दिने कुरा होस् या सेन्ट्रल एडमिसन सिस्टमको कुराहरू होस्, यस्तो धेरै कुराहरू छ जसले हामी दिनदिनै पहाडमा खस्किँदो स्थितिमा गइरहेका छौँ र यो स्थितिहरूबाट अब निदान पाउनुपर्छ। यो स्थितिबाट अब पनि हामीले केही गरेनौँ भने यो पहाड चाहिँ साँच्चै धस्केर जान्छ र यो चाहिँ हाम्रो भावी पिँढीको लागि बस्नै नहुने ठाउँ बनेर जान्छ। अनि भोलिको दिनमा यदि यहाँ केही राम्रो कुरो हुन्छ, हामीले चाहेको, हामीले मागेको हाम्रो आत्माको कुरा गोर्खाल्यान्ड नै यदि भोलि भयो भने पनि त्यो गोर्खाल्यान्डलाई उपभोग गर्ने हामी रहन्छौँ कि त भन्ने एउटा स्थिति आएको छ। र यो सबै कुराहरूलाई बुझेर चाहिँ अहिले हामी चलायमान छौँ, हामी केही कामहरू गरिरहेका छौँ, भेटघाट गरिरहेका छौँ। कसरी पहाड बचाउनु, अब कसरी गोर्खा जातिलाई बचाउनु, अब है कसरी चाहिँ यहाँनिर सिस्टमहरू लागू गर्नु र हाम्रो भावी पिँढीको भविष्यलाई चाहिँ कसरी अब सुदृढ बनाउने, उज्जवल बनाउने र उनीहरूको भावी पिँढीलाई चाहिँ कसरी उनीहरूको भविष्यलाई चाहिँ सुनिश्चित बनाउने र सुरक्षित बनाउने, यो विषयमा हामी मन्थन गरिरहेका छौँ। यही क्रममा चाहिँ आज हामी गोरुबथान आयौँ। यो हलमा हामीले यहाँ सभा गऱ्यौँ। यहाँनिर रहेका जति पनि पञ्चायत समितिका सदस्यहरू भयो, यहाँका प्रधान ग्राम पञ्चायतका सदस्यहरू लगायत गोरुबथान अनि यसका वरिपरि क्षेत्र 44-45 नम्बर समष्टिका जति पनि सचेत महानुभावहरू हुनुहुन्छ उहाँहरूसँग आज हामी बस्यौँ, हाम्रो विचारहरू उहाँहरूलाई राख्यौँ, उहाँहरूको पनि हामीले सुन्यौँ र यो काम हामी यथावत राखिरहेका छौँ। सम्पूर्ण पहाडभरिमा नै हामी तपाईँहरूको माध्यमद्वारा आह्वान पनि गर्न चाहन्छौँ। तपाईँहरू चिन्तित हुनुहुन्छ समाजलाई लिएर, जातिलाई लिएर, पहाडलाई लिएर, अब त्यो चिन्ता गरेर एउटा कुनामा बसेर मरौ परौमा र बिहामा कुरा गरेर क्याफेमा बसेर चिया कफी खाँदै कुरा गरेर मात्र हुँदैन। अब आउँ हामी सबै एक जग्गा जोड्यौँ र केही गर्नुपर्छ। के गर्ने भन्ने कुरा त त्यो सबैको सल्लाहमा हुन्छ, त्यो अहिलेसम्म हामीले पनि तय छैन। तर यसरी चाहिँ हुँदैन, अब चाहिँ जाग्नुपर्छ। किनभने साइलेन्स चाहिँ यो सबभन्दा खतरा हो होइन। यहाँ नराम्रो मान्छेहरूको भाइलेन्सभन्दा राम्रो मान्छेहरूको साइलेन्स चाहिँ यो खतरा हो हाम्रो लागि भन्ने हाम्रो सोच छ। त्यसैले गर्दा तपाईँहरूको माध्यमद्वारा हामी अनुरोध पनि गर्छौँ, तपाईँहरू पनि यो चिन्तामा हुनुहुन्छ होइन, केही गर्नुपर्छ अब एक भएर भन्नुहुन्छ भने चाहिँ तपाईँहरू पनि अब जाग्नुहोस्। हामी जागिरहेका छौँ, हामी अहिले जग्गा जग्गा घुम्ने काम पनि गरिरहेका छौँ, भेट्ने काम पनि गरिरहेका छौँ र यसमा तपाईँहरू पनि सम्मिलित भएर आउँ हामी सबै मिलेर चाहिँ यो पहाडलाई बचाउँ, यो यहाँ बस्ने गोर्खा जातिलाई बचाउँ, यहाँको संसाधनलाई बचाउँ होइन, यहाँको राजनीतिक संस्कारलाई बचाउँ। म यही तपाईँहरूको माध्यमद्वारा भन्न चाहन्छु। तपाईँहरूको के?
स्वतन्त्र समूह र गोर्खा गौरव संस्थानले अहिलेसम्म कालेबुङको इस्युजहरूलाई एड्रेस गरिरहेको छ होइन, टिस्टाको होस् अथवा टीको रैथान इस्युजहरू होस्। अब चाहिँ कालेबुङदेखि बाहिर अर्को दार्जिलिङ जिल्लातिर पनि काम गर्ने हो यो अर्गनाइजेसन।
हजुर, हामीले चाहिँ पहाड नै सोचेको छौँ, किनभने कालेबुङ मात्रै भुक्तभोगी होइन, समस्या कालेबुङले मात्रै घेरेको छैन। हामी समूहलाई हामी कालेबुङबाट जन्मिएका हौँ, तर हाम्रो सोच चाहिँ अब पहाड नै, पहाडको सबै जति जिटिए क्षेत्रलाई अहिलेको लागि एउटा व्यवस्था भएको क्षेत्र हो, यो क्षेत्रलाई लिएर हामी चिन्तित छौँ र यो क्षेत्रकै व्यक्तिहरूसँग नै हाम्रो भेटघाट चाहिँ अहिले भइरहेको छ र हाम्रो सोच चाहिँ कालिम्पोङ सेन्ट्रिक मात्रै चाहिँ होइन।
भेटघाट गर्ने तपाईँहरूको प्रक्रिया कस्तो हो? जस्तो आजको गोरुबथानमा हामीले यहाँको पञ्चायत होइन स्टिल बसेका 11जना जुन चाहिँ पञ्चायत समितिका सदस्यहरू थिए, तपाईँहरूले गर्दै गरेको काम देखेर उहाँहरू पनि हामी पनि सामूहिक रूपले काम गरौँ न भन्ने हिसाबले जोडेको जस्तो लाग्यो।
हजुर,
तपाईँहरूसँग जोडिनुको लागि चाहिँ के गर्नुपर्छ? मानिसहरूले विभिन्न ठाउँमा पनि अब तपाईँहरू जस्तो सोच भएको मानिसहरू त होला, अब उनीहरू चाहिँ तपाईँहरूसँग जोडिनुको लागि चाहिँ कस्तो प्रक्रिया के छ?
प्रक्रिया केही छैन, विचार मिल्नुपर्छ सबभन्दा मेन कुरा होइन। हामीले भनेको छौँ अब विचार मिल्नुपर्छ र त्यो विचारको आधारमा एउटा नीति तयार गरेर हामीले अघि काम गर्नुपर्छ। र हामी जुन विचारमा अघि आएका छौँ त्यो विचार अहिले मैले भनिहालेँ हाम्रो मेन सोच के हो भन्ने कुरा, त्यो सोचमा तपाईँलाई पनि लाग्छ म पनि यही चिन्तामा छु, यही कुरामा म पनि फिट हुन्छु र यहीँ म पनि काम गर्नु चाहन्छु भन्यो भनेदेखि हामीसँग त अब के अहिले त सोसियल मिडियाको जमाना हो, सम्पर्क गर्नु त सजिलै छँदैछ, सम्पर्क गर्दा हुन्छ र हामी पनि गरिरहेका छौँ होइन। हामीले पनि जहाँ जहाँ सोसियल मिडियामा देख्दैछौँ जो जसले चाहिँ एउटा आवाज उठाउने काम गरिरहेका छन् होइन, एउटा जग्गा पाएका छैनन् जहाँ चाहिँ खडा भएर नै फिजिकल्ली काम गर्ने जग्गा पाएका छैनन्, तर कहीँ न कहीँ सोसियल मिडियाकै मार्फतबाट पनि आवाज उठाएका छन्, उनीहरूसँग त हामी आफै पनि सम्पर्क गर्दैछौँ। अनि हामीले जहाँ जहाँ देख्दैछौँ, जसरी गोरुबथानमा देख्यौँ र पहिले हामी कालिम्पोङमा गर्ने र दार्जिलिङको साथीभाइहरूसँग पनि हामी सम्पर्कमै छौँ, खरसाङ मिरिकतिर पनि हुँदैछ बातहरू। र यसको आधार अथवा यसको प्रक्रिया भनेको केही पनि छैन, यो कुनै संस्था पनि होइन, यो कुनै त्यस्तो केही होइन, हामी दुईजना संस्था पनि होइन, यो भनौँ न एउटा विचारको अभियान हो। र यो अभियान, विचारको अभियानलाई यदि कसैलाई मनपर्छ भने कुनै प्रक्रिया फर्म भरेर आउनुपर्ने त्यस्तो केही सिस्टमै छैन होइन। जो विचार मिल्छ आउनुहोस्, हामी सबै अघि बढ्ने हो, यही नै छ।
तपाईँले अघि पहाड बचाउनु पर्छ, अब पहाड बचाउनुको निम्ति प्रमुख भूमिका निर्वाह गर्नुपर्ने बेला भयो। हिजोसम्म गोर्खाल्यान्ड भन्दै थियो होइन, अब त यस्तो स्थिति आयो कि अब त पहाडै बचाउनु पर्ने भयो भन्नु पऱ्यो। भने त्यसलाई अलिकति खुलस्त पार्नुहोस् न, कसरी पहाड बचाउने, के भइरहेछ पहाडमा?
होइन, यो त अब खुलस्तै छ खासमा होइन, बुझ्नेलाई चाहिँ मलाई लाग्छ खुलस्तै छ। अब सबै कुरा टेक्निकल कुराहरू सबै मैले भनिरहनु पनि मिल्दैन। र पहाड किन बचाउने, यहाँको डेमोग्राफीको कुराहरू छ होइन, यहाँको युवाहरूको पलायनको समस्याहरू छ, यहाँनिर जुन सिस्टम छ नि, सिस्टमले कसलाई सपोर्ट गर्दैछ र कसलाई चाहिँ अलिकति लाखापाखा गर्दैछ, त्यो कुराहरू बुझिरहेका छौँ नि त होइन, बुझ्नेले बुझिरहेका छन्। अनि मैले अहिले भने नि अब सेन्ट्रलाइज एडमिसन सिस्टमहरूदेखि जबकि शिक्षा विभाग ट्रान्सफर सब्जेक्ट हो, तर यहाँ खोइ सोध्नु पनि पर्दैन रहेछ होइन, अनि रोक्दैन पनि रहेछ। अन्त यो कसरी अटोनोमी हामीले पाएको छौँ होइन, एउटा राष्ट्रपतिले एसेन्ट गरेको जिटिए एक्ट बनिएर हामीले अटोनोमी छ हाम्रोमा, तर त्यो अटोनोमीको त खै केही कामै भएको छैन होइन। अनि यो सबै कुराहरूबाट क्या हामी दुईवटा जिल्ला छौँ यहाँ, दुईवटा जिल्ला यस्तो हो बङ्गालमा जसले चाहिँ एउटा अटोनोमी पनि पाएको छ, त्यो अरू जिल्लाले त पाएको छैन नि त। हामी भनेपछि हाम्रोमा त्यो अटोनोमी भएको हामीले फाइदा लिइरहेको छौँ कि हामीलाई त नोक्सान पो भइरहेको छ कि होइन, त्यस्तो अवस्था छ नि त। जबकि हामीले त्यसबाट फाइदा लिनुपर्ने हो। त्यो अटोनोमी भनेको कुरा पनि अब शहीद दिवस आउँदैछ, ती शहीदहरूको एउटा खुनले ल्याएको चिज हो होइन, त्यसको सही मूल्याङ्कन र सही प्रयोग भइरहेको छैन नि त। अन्त यो सबै कुराहरू चाहिँ पहाड बचाउने कुरा हो क्या। यो सबै कुरा पहाड भनेको चाहिँ जग्गा जमिन मात्रै होइन, अहिले त जग्गा जमिन पनि आयो, अब जमिन पनि बचाउनु पर्ने भइरहेकै छ, तर जमिन सँगसँगै यो सिस्टमहरू छ, धेरै कुरा छ, बचाउनु पर्ने कुरा त अब धेरै छ होइन, त्यसको त लिस्ट सकिँदैन। तर अब गर्ने चाहिँ कसले भन्ने अवस्था छ, अनि कहिले गर्ने भन्ने यही दोधार र अब यो पर्खाइमा सबैजना छन्। र अब हामीलाई चाहिँ लाग्यो लु अब हामी गर्ने भनेर हामी आँट गर्दैछौँ। अनि अर्को चाहिँ लाग्यो समय पनि सही हो भन्ने हामीलाई लागेको हो। त्यसले गर्दाखेरि हामी नै जान्ने, हामीले गरेकै सही हुन्छ भन्ने होइन। त्यसले गर्दाखेरि चाहिँ बुझ्नु पऱ्यो नि त, अरूको पनि कुरा लिनु पऱ्यो, अरूलाई पनि सोध्नु पऱ्यो। कसैले पनि केही गर्दा अहिले त्यही भावना छ कि मैले गरेको सबै सघाउनुपर्छ भन्ने भावना होइन, तर हाम्रो प्रपोजल छ, अरूको चाहिँ के छ यसमा भनेर चाहिँ त्यो निचोडमा चाहिँ हामीले हिँडिरहेका छौँ।
भनेपछि अहिले तपाईँहरू विमर्शको प्रक्रियामा
प्रक्रियामा छ हजुर, मन्थन चिन्तन मन्थन भइरहेको छ। तर यो चाँडै नै यसलाई कार्यरूपमा हामीले ल्याउनुपर्छ, ढिलो गर्नु पनि सक्दैनौँ होइन। अनि साह्रै अत्तालिएर हतारमा डिसिसन लिएर फुर्सदमा पस्ताउनु पनि हामीलाई छैन। त्यसले गर्दाखेरि एउटा यसको आफ्नो हिसाबको मोसनमा हामीले काम चाहिँ गरिरहेका छौँ।
तपाईँहरूको विमर्शको समय टेन्युर कतिसम्म रहन्छ?
त्यो एक्ज्याक्टली भन्नै मिल्दैन, तर मैले त्यही भने नि अब एक्ज्याक्टली भन्नु मिल्दैन, तर गर्नु चाहिँ छिटै गर्नुपर्छ होइन। हामी कुनै चुनावमुखी कामहरू गरेको होइनौँ। यदि चुनावमुखी काम भए हामी अस्ति नै गर्ने थियौँ है, चुनाव त हिजोअस्ति थियो, अब त पञ्चायत क्षेत्रमा चुनाव पनि छैन, 1.5 वर्ष पछाडि मात्रै छ, त्यो पनि एमएलए इलेक्सन मात्रै हो। र त्यसले गर्दाखेरि त्यो चुनाव केन्द्रित कामहरू होइन। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो क्या अब यो चुनावलाई टार्गेट गरेर गर्नुपर्ने त्यस्तो छैन। तर हाम्रो एउटै मकसद छ, पहाडलाई बचाउनु छ क्या। अब पहाडलाई बचाउनु पनि ढिलो गर्नु त भएन नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि हाम्रो एउटै कुरा के छ भने पहाड बचाउनुलाई चाहिँ तपाईँ हामी सजग भएर मात्रै हुँदैन, एकतामा आउनुपर्छ। अनि एकतामा आउनु मात्रै पनि हुँदैन, भएर पनि हुँदैन, सही मान्छेहरू आउनुपर्छ भन्ने हो। अनि हामी सही मान्छेको खोजमा छौँ क्या। अनि सही मान्छेहरूलाई चाहिँ निकालेर उनीहरूलाई इन्करेज गरेर उनीहरूलाई प्रोत्साहन दिएर, किनभने यो अब पहाड बचाउनलाई कहीँ न कहीँ राजनीति गर्नुपर्छ। अनि राजनीति भनेको चाहिँ थोत्रे कुरा, राजनीति भनेको घिनलाग्दो कुरा, डर्टी पोलिटिक्स होइन। अन्त राजनीतिमा कोही आउनु चाहँदैन राम्रो मान्छे, त्यो एउटा सिस्टम छ, त्यो एउटा मानसिकता छ। अब त्यहाँ हाम्रो क्या अहिले भइरहेको छ काम त्यहाँ गर्दैछौँ हामी क्या। अनि भोलिको दिनमा निस्क्यो भने फेरि परिवर्तनकै हो कुरा त कहीँ न कहीँ गएर, तर परिवर्तन त व्यक्ति परिवर्तन गरेर भएन नि त होइन। परिवर्तन त यहाँनिर सोचको हुनु पर्यो, परिवर्तन त विचारको हुनु पर्यो, अनि परिवर्तन त सिस्टमको हुनु पर्यो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो तयारी चाहिँ हाम्रो भइरहेको छ।
अहिले चल्दै गरेको जुन चाहिँ विमर्श छ त्यसले पछि एउटा राजनैतिक शक्ति को निर्माण गर्छ भन्ने हो, हामीले त्यसै
त्यो मोरलेस त्यो त्यसरी नै बुझ्नुपर्छ। किनभने हामीले विगत धेरै 2-3 वर्षदेखि उहाँहरू होइन इन्डिपेन्डेन्ट भएर काम गरिरहनु भएको छ, कुनै दल छैन। हामीले पनि संस्था मार्फत कामहरू गऱ्यौँ, तर हामीले त्यहाँबाट सिकेको लेसन चाहिँ के हो होइन, त्यहाँबाट के पाठ सिक्यौँ भने कि केही समाजलाई केही ठुलो कुरा केही दिनु छ, केही गर्नु छ भनेदेखि सामाजिक काम गरेर अथवा इन्डिपेन्डेन्ट रहेर चाहिँ हुँदैन, त्यसको लागि चाहिँ अथोरिटीमा पुग्नुपर्छ भन्ने हामीले बुझ्यौँ।
र अथोरिटीमा कसरी पुग्छौँ? अथोरिटीमा पुग्नुको लागि त चुनाव लड्नु पऱ्यो होइन। अनि चुनाव कसरी लड्छौँ? त्यसको लागि त राजनीति गर्नु पऱ्यो। अनि गर्दाखेरि त त्यस्तै कुरा आउँदैछ। अनि अब राजनीति त कसै पनि नगर्ने, फेरि सबैलाई चेन्ज चाहिँ चाहिएको छ, सबैलाई अथोरिटीमा पुग्नु छ, अथोरिटीमा पुग्यो भने त म पनि गर्छु भन्छ, तर राजनीति चाहिँ नगर्ने होइन। त्यसले गर्दाखेरि त्यो एउटा जुन खड्को छ नि एउटा, त्यो खड्कोलाई चाहिँ कसरी पार गर्ने भन्ने कुराको नै हाम्रो एक्सर्साइज हो। र अन्तमा त बाटो लक्ष्य त यही नै हो।
बचाउने चाहिँ कोसित बचाउने? आफ्नै राज्य सरकारसित बचाउने या आफ्नै प्रशासनसित बचाउने हो पहाडलाई?
होइन, कोसित बचाउने भन्ने कुरा होइन, अब बचाउनु पर्यो को को नि अब होइन। एउटा चल्लाले, ए कुखुराको माउले चल्लालाई कोसँग बचाउने? अब म बेसारासँग मात्रै बचाउँछु भने त त्यो चिलले पनि ल्याएर उठाउँला होइन, स्यालले पनि आएर उठाउँछ। यहाँ त कसैले पनि उठाउँछ नि, यहाँ त सबैले चिल पनि आइरहेको छ, बेसारा पनि आइरहेको छ, स्याल पनि आइरहेको छ, ब्वाँसो पनि आइरहेको छ। तर बचाउनु पर्छ अब हामीले। हामी शक्तिशाली कसरी बाँच्छ? अघि मैले भाषणमा पनि भन्दै थिएँ, हामी बाँच्छ कसरी? हामी शक्तिशाली हुनुपर्छ। त्यसको लागि कसलाई चाहिँ मार्छ अथवा कसलाई चाहिँ हेप्छ, कसलाई चाहिँ भिक्टिमाइज गर्छ, त्यो चाहिँ कमजोरहरूलाई। अनि हामी कमजोर छौँ। किन कमजोर छौँ? हाम्रो नेतृत्व कमजोर छ, नेतृत्वकोमा सोच छैन, नेतृत्वकोमा निस्वार्थ नेतृत्वहरू छैन। त्यसले गर्दा हाम्रो जाति नै कमजोर भयो होइन। हाम्रो नेतृत्वै कमजोर भएपछि हामी जाति कमजोर भयो, जाति कमजोर भएपछि कसैले पनि आएर हामीलाई होइन केही पनि गर्नु सक्छ नि त। त्यसले गर्दाखेरि हामी कमजोरबाट अब बलियो हुने प्रक्रियामा छौँ। बलियो भएपछि केहीबाट पनि बाँचिहाल्छौँ नि, बचाउनु त सबै कुराबाट बाँच्छौँ त्यसपछि भन्ने हाम्रो सोच हो।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major readymade garment store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.